वीर गोर्खालीको शान भन्ने बित्तिकै झट्ट दिमागमा आउँछ भोजपुरे खुकुरी। यसले देश विदेशमै ख्याति कमाएको छ, पहिचान बनेको छ। त्यति मात्रै होइन, विदेशी मुद्रा आर्जनको राम्रो स्रोत पनि बनेको छ। तर देशकै समेत चिनारी बनेको भोजपुरे खुकुरी दक्ष कालीगढ र कच्चा पदार्थ अभावले सङ्कटमा छ। भोजपुरे खुकुरीको माग बढ्दो छ, तर उत्पादन छैन। भोजपुर सदरमुकाम कोट, दलगाउँ, गोगने, खावा, खैराङ, टक्सार, भोखिम, दावा, तिम्मा, दिङला, देउराली, जरायोटारका करिब 35 खुकुरी उद्योग बन्द हुने स्थितिमा छन्। राणाकाल र पञ्चायतकालदेखि नै प्रसिद्धि कमाएको भोजपुरे खुकुरी जनशक्तिका साथै सल्लाका काठ, कोइला, गोल जस्ता कच्चा पदार्थ अभाव भएकै कारण उत्पादनमा कमी आउन थालेको छ।
खुकुरीको माग राम्रो भए तापनि तपाईँको भनेको समयमा माग धान्न सकिने अवस्था हुँदैन। किनभने अब तपाईँको कालीगढ, दक्ष कालीगढ भएको खण्डमा भनेको तपाईँको माग अनुसार धान्न सकिन्छ, पुर्याउन सकिन्छ। कुनै पनि पेसामा आबद्ध भइसकेपछि, आबद्ध भएर लगाव भएर काम गरिसकेपछि भनेको राम्रो तरिकाले गर्दाखेरि नहुने भन्ने कुनै पनि कुरामा, कुनै पनि काममा हुँदैन। त्यहाँमाथि अब यो जो पेसागत रूपमै अगालेर पेसागत रूपमै लिएर जस्तै भोजपुरे खुकुरीको उत्पादन थालेर गर्दा, पेसा गर्दा यो पनि राम्रो छ।
भोजपुरमा 1965 सालतिरै खुकुरी बनाउन सुरु गरिएको भए पनि 2027 सालमा तत्कालीन राजा महेन्द्र शाह भोजपुर आएका बेला बोखिमका स्थानीय सिंगबहादुर विक सिने नाम गरेका आरनवालाले राजालाई उपहारस्वरूप खुकुरी दिएको र आकर्षक खुकुरी देखेर महेन्द्रले खुकुरीका लागि भोजपुरलाई उत्तम ठाउँको दर्जा दिएको स्थानीय कथन छ। भोजपुरे खुकुरीको मौलिकता र ख्यातिलाई जोगाइराख्न स्थानीय सरकारले पनि खासै चासो नदिएको सरोकारवालाहरूको गुनासो छ। भोजपुरे खुकुरीको साखलाई निरन्तरता दिन नयाँ व्यवसायी र उद्यमीहरूलाई सिपमूलक तालिम दिएर अनुदानका कार्यक्रमहरू अघि बढाउनु पर्ने स्थानीय सरोकारवालाको भनाइ छ।
सिप सिकेर तालिम प्रवर्धन गरेर चाहिँ तालिमलाई व्यवस्था गरेर चाहिँ जुनसुकै मान्छेले, जातिको कुरा नगरौँ, जुनसुकै मान्छेले पनि असल खुकुरी उत्पादन गरेर असल कालीगढलाई तालिम प्राप्त बनाएर हामीले असल खुकुरी निर्माण गरेर चाहिँ अझै यसको बजार व्यवस्थापन गरेर विभिन्न सरकार अथवा दातृ संस्थाहरूबाट कुशल असल एउटा तालिमको व्यवस्था गरेर जुनसुकै मान्छेले पनि कमाउन सक्ने खालको वातावरण बनायो भने अझै यसको बजार वृद्धि हुने र यसको पहिचान चाहिँ देश विदेशसम्म पहिचानलाई चाहिँ अगाडि बढ्न सक्ने खालको सम्भावना देखिन्छ।
राम्रो आम्दानी हुने भए पनि खुकुरी व्यवसायमा जातीय विभेदपूर्ण सोचले पनि यो पेसा सङ्कटमा परेको छ। फलामको काम दलित समुदायले मात्रै गर्नुपर्ने, अन्य समुदायले गर्दा इज्जतमा दखल पर्ने किसिमका सङ्कीर्ण बुझाइका कारण पनि खुकुरी उद्योगमा सङ्कट निम्तिएको युवा अगुवाहरूको बुझाइ छ।
यसलाई चाहिँ भोजपुरी खुकुरी उत्पादन गर्नुपर्छ भन्ने कुरा अत्यन्तै न्यून हिसाबले मात्रै चाहिँ अगाडि बढिरहेको अवस्था छ। लोपोन्मुख अवस्थामा चाहिँ रहेको अवस्था हामीले पाइरहेका छौँ। किनभने यो चाहिँ एक हिसाबले दलित जातिले अथवा विश्वकर्माले मात्रै यो खुकुरी उत्पादन गर्नुपर्छ भन्ने मानसिकताको कारणले गर्दाखेरि यो भइरहेको चाहिँ मलाई लाग्छ। र यो चाहिँ एउटा सिपमूलक व्यवसायिक हिसाबले यसलाई चाहिँ यसको सिप लिएर उत्पादनमा लाग्ने हो भने वास्तवमा एउटा युवा विदेश जानु पर्दैन, कहीँ जानु पर्दैन। यो चाहिँ सबैको साझा व्यवसाय हुन सक्छ भन्ने चाहिँ मेरो व्यक्तिगत बुझाइ छ।
पाखुरा चलाउन सक्ने युवा पुस्ता वैदेशिक मोहले पलायन हुनु पनि भोजपुरे खुकुरी ओझेलमा पर्नु मध्येका कारण रहेको छ। विभिन्न आकर्षक बुट्टाले भरिपूर्ण हुने भएकाले भोजपुरे खुकुरी देश विदेशमा ख्याति प्राप्त छ। स्थानीय बजारमा प्रतिगोटा खुकुरी 800 देखि 18,000 रुपैयाँसम्ममा बिक्री हुने गर्छ। ग्रामीण भेगहरूमा दैनिक कामकाजका लागि बुदुने र बाँसपाते ढाँचाका खुकुरीहरू बढी प्रयोग हुन्छन्। भोजपुरमा उत्पादित 4 देखि 24 इन्च लम्बाइका बुदुने, सिरुपाते, बाँसपाते, चितलाङ्गे प्रकारका खुकुरीहरू देशका विभिन्न स्थानका अलावा विदेशी मुलुकहरूसम्म चिनो र उपहारका लागि पुग्ने गर्छ। खुकुरीका बिँडहरू भैँसीको सिङ, बाँसका जरा, विभिन्न प्रजातिका काठ, हड्डीका साथै माग अनुसार सुन चाँदी लगायतका धातुबाट पनि बनाइन्छन्। भोजपुरबाट प्रदीप चन्द्र राईको रिपोर्ट।